नमस्कार, कार्यक्रम समय सन्दर्भमा तपाईलाई स्वागत छ। म एमपी शर्मा। कार्यक्रममा हामी समसामयिक विषयमा एकजना व्यक्तित्वसँग गरिएको कुराकानी सुनाउनेछौँ। लामो समयपछि हिजो मन्त्री परिषदको बैठक बसेको छ। मन्त्री परिषदको बैठकले प्रहरी महानिर्देशकमा प्रकाश अर्याललाई नियुक्त गरेको छ र हिजोको बैठकले संविधान संशोधन सम्बन्धी संसदमा दर्ता भएको विधेयकलाई फिर्ता लिएर नयाँ प्रस्ताव लैजाने निर्णय पनि गरेको छ। यही निर्णय र चुनावकै तयारीका बारेमा सरकारले मधेसी मोर्चाहरूसँग गरिएको छलफलको बारेमा आज हामी कुराकानी गर्दैछौँ। सरकारकै एकजना मन्त्रीसँग, गृह राज्य मन्त्री ईन्द्रबहादुर बानियाँ टेलिफोन सम्पर्कमा हुनुहुन्छ। यहाँलाई स्वागत छ कार्यक्रम समय सन्दर्भमा।
धन्यवाद, धन्यवाद।
हिजो लामो समयको अन्तरालपछि मन्त्री परिषदको बैठक बस्यो र हिजो एउटा महत्त्वपूर्ण निर्णय गरेर अन्य निर्णयहरू पनि गरेको छ, जसलाई चुनावलाई चाहिँ सहज वातावरण बनाउने भन्न गरेको छ। पहिला सुरुमा कुरा गरौँ प्रहरी महानिर्देशकको नियुक्तिको बारेमा। यो नियुक्तिलाई यहाँले कसरी हेर्नु भएको छ? हुन त यहाँ पनि सरकारमा हुनुहुन्छ, यो नियुक्तिलाई कसरी हेर्नु भएको छ यहाँले?
यो नियुक्ति अहिले नेपाल प्रहरीमा आइजी आवश्यक थियो। अहिले निमित्तले काम चलाइरहनु भएको थियो। काम चलाउ आइजीले लामो समय एउटा फोर्सलाई राख चाहिँ के छ भने चलाइरहँदाखेरि फोर्स चाहिँ त्यतिको अहिले निर्वाचनको बेलामा चाहिँ एकदम चाहिँ एक्टिभ भएर सशक्त रूपमा निर्वाचन परिचालन गर्न पर्नेमा ऊर्जा कम होला कि भनेर सरकारले निर्वाचनलाई मुख्य चाहिँ नजर चाहिँ राखी यो आइजीलाई चाहिँ लामो समय नराख्नु यसरी भनेर सरकारले अहिले आइजी नियुक्ति गरेको छ।
अब जयबहादुर चन्द्रलाई आइजिपी नियुक्त गर्दाखेरि विवाद आयो, मुद्दा पर्यो, फेरि लामो समयसम्म यो टुङ्गिन सकेन। हिजो फेरि यहाँहरूले चाहिँ नवराज सिलवारलाई बाइपास गरेर प्रकाश अर्याललाई नियुक्त गर्नुभएको छ र नवराज सिलवारले आज गएर सर्वोच्चमा मुद्दा हाल्छु भनेर भन्नुभएको छ। भनेपछि यो प्रक्रिया फेरि पनि उहाँलाई नै प्रहरी महानिरीक्षक बनेर काम गर्न दिने अवस्था त देखेन नि फेरि पनि, होइन?
उहाँलाई अब प्रकाश अर्याल प्रहरी महानिरीक्षक भएर काम गर्ने प्रक्रिया अगाडि बढिसकेको छ। त्यस कारणले मुद्दा हाल्ने आफ्नो प्रक्रिया हो, होइन? त्यस कारणले मुद्दाको कुराले खासै अर्थ त्यति नराख्ला। कार्यपालिकाले गर्ने निर्णय कार्यपालिकाले गर्ने हो, न्यायपालिकाले हेर्ने न्यायपालिकाले हेर्ने हो। आफ्नो आफ्नो कार्यक्षेत्रमा सबैले आफ्नो आफ्नो चाहिँ के अरे चाहिँ संविधान त दिएको अधिकार प्रयोग गरेर काम गर्नुपर्छ। त्यस कारणले हिजो आइजी नियुक्तिमा भएका विषय अलग कुरा भयो। अहिले सरकारले चाहिँ कानुन त र हिजो पनि कानुन त गरेको थियो, तर केही कुराहरू चाहिँ कार्यपालिका र न्यायपालिकाको बिचमा केही कुरा आयो र अहिले सरकारले जे निर्णय गरेको छ यो निर्णय लागू हुन्छ र यही अनुसार यही आइजीले यो मुलुकको उहाँको पद अवधिभरि चलाउनुहुन्छ।
भनेपछि जे निर्णय भएको छ त्यो ठिक छ भन्नुहुन्छ यहाँ त्यसो भए?
ठिक होइन, त्यो एकदम ठिक छ।
अब हिजोकै कुरा गरौँ, जस्तो मन्त्री परिषदको बैठकमा गृहमन्त्री नै अनुपस्थित हुनुभयो वरीयता क्रमको विवादले गर्दाखेरि। यस्तो नि हुँदो रहेछ है मन्त्री परिषदमा।
मन्त्री परिषदमा त्यस्तो होइन, देशमा यस्तो पनि हुँदो रहेछ कि प्रधानमन्त्री विहीन देश पनि भएको पनि तपाईँहरूले हेर्नुभयो होला नि, होइन? देशमा सङ्क्रमण अवस्थामा के के हुन्छ मिडियाले, जनताले, राजनीतिक पार्टीले सबैले हेर्दै जाने हो, अनुभव लिँदै जाने हो। त्यस कारणले गृहमन्त्री क्याबिनेट नजानुलाई अनौठो मान्नु पर्दैन। प्रधानमन्त्री देश छोडेर जाँदा प्रधानमन्त्री मुलुकले पाएन 6-7 दिन।
त्यो त त्यही वरीयता क्रमकै कारणले गर्दाखेरि भयो, होइन?
त्यस कारणले अब त्यही बुझ्नुहोस्।
गृहमन्त्री विमलेन्द्र निधिज्यूको व्यक्तिगत कुरा हो या पार्टीको कुरा हो यो? यसलाई पार्टीले
काङ्ग्रेसको सिङ्गो काङ्ग्रेसको कुरा हो, बरेला क्रम भने सिङ्गो काङ्ग्रेसको कुरा हो।
त्यसो भए के अब यही कुरालाई लिएर काङ्ग्रेस सरकारबाट बाहिरिन्छ?
किन बाहिरिने? चुनाव गराउँछ, जनताको तल्लो तहको निर्वाचन गराउँछ, त्यसपछि फेरि अर्को कोर्स अगाडि बढ्छ।
अब गृहमन्त्रीज्यूले त म राजीनामा दिन्छु भनेर सभापतिज्यूसँग नि भनिसक्नु भएको छ, म त बैठकमा जान्न भन्नुभएको रहेछ।
बैठकमा नजाने भन्ने कुरा हो, राजीनामा दिने भन्ने कुरा अहिले सभापतिज्यूले नदिनुहोस् भन्नुभएको छ। अहिले तराईको कुरा छ, संविधान संशोधन परिमार्जित भएर अर्को प्रस्ताव जाने अवस्था छ। त्यस कारणले निर्वाचन जनताको बिचमा 19 वर्षपछि हुन लागेको एउटा स्थानीय तहको जनताको प्रतिनिधि आफ्नै गाउँ बस्तीमा भेटिने अवस्थालाई अब निर्वाचन परिणाममुखी बनाउन, तराईको कुरालाई सम्बोधन गर्न, त्यसपछि तराईकै व्यक्तित्व एउटा काङ्ग्रेसभित्रको नेतृत्व, एउटा नेतृत्वलाई अहिले चाहिँ उहाँले राजीनामा दिन्छु भन्ने उहाँको इच्छा होला, आत्मसम्मानको कुरा होला, तर पार्टीको पनि एउटा त्यो सम्मानको कुरा हुन्छ, पार्टीको पनि आफ्नो राजनीतिक कुरा हुन्छ। त्यसकारण पार्टीले अहिले उहाँलाई राजीनामा नदिनु भनेको छ।
तर मन्त्रीज्यू, एउटा मन्त्री परिषदमा मन्त्रीहरूकै मन मिल्दैन भने, सहमतिको ढङ्गबाट काम गर्न सकिँदैन भने कसरी सरकारले काम द्रुत गतिमा अगाडि बढाउन सक्छ?
अब हेर्नुहोस्, मन सरकारको भित्र निर्णय गर्ने हो, मन त कसको मिल्छ? घर श्रीमान श्रीमतीको त कहिलेकाहीँ मिल्दैन, छोराछोरीको त सबैको मन मिल्दैन। त्यस कारणले मन्त्री परिषदमा मन मिलेर काम गर्ने होइन, जनताको निर्वाचन गर्न इस्यु मिलाएर काम गर्ने हो।
परिस्थिति मिलाएर काम गर्ने हो। संविधान संशोधनमा संशोधन गर्न सरकारमै भएकोमा हिजो संविधान संशोधन दर्ता भएका संसदमा दर्ता भएको प्रस्तावमा चाहिँ सरकारमै भएकोलाई कतिलाई त्यो प्रस्तावको पक्षमा मत हालिदिनु भन्ने पनि थियो नि त सरकारमा भए।
अब हिजै भएको अर्को निर्णयको कुरा गरौँ, जस्तो अब यो संसदमा दर्ता भएको संविधान संशोधन सम्बन्धी यो प्रस्तावलाई चाहिँ फिर्ता लिएर अब नयाँ प्रस्ताव लाने भन्ने कुरा भएको छ। भनेपछि अब यसले चाहिँ के टुङ्ग्याउला विवादलाई, मधेसी मोर्चाहरूलाई खुसी पार्न सक्ला?
मधेसी मोर्चालाई मात्र होइन, प्रतिपक्षलाई पनि खुसी पारेर लाने हो कि भनेर गर्न खोजेको हो।
तर त्यसो त देखिँदैन नि, होइन?
अब त्यो गर्दै गएपछि आउला नि त, एकैचोटि त सिमजिरो कहाँ पलाउँछ त।
भनेपछि यो नयाँ विकल्प होइन त, यो चुनावलाई चाहिँ कसरी 31 गते नै सम्पन्न गर्ने भन्ने खालको नयाँ विकल्पको रूपमा यसलाई लिन सकिन्छ।
यो अहिले तपाईँको चाहिँ के छ भने अहिले संविधान संशोधन फिर्ता लिएर नयाँ सरकारले नयाँ लिएर जान खोजेको भनेको मधेसी मोर्चाको कुरालाई समेट्दै र प्रतिपक्ष निर्वाचन हुनुपर्छ र जनताको निर्वाचनको पक्षमा प्रतिपक्ष पनि रहिरहेको अवस्थामा प्रतिपक्षको पनि केही कुरा चाहिँ यसमा चाहिँ के छ भने लचकता आउने हिसाब किताबले यो प्रस्ताव जान खोजिरहेको अवस्था छ।
तर प्रमुख प्रतिपक्ष यहाँले भन्नुभयो एमाले नै खुसी पार्न खोजिएका छौँ भनेर, उहाँहरू खुसी हुनुहुन्छ?
खुसी पार्न खोजेको होइन, उहाँहरूलाई पनि लचकता बनाएर लान खोजेको हो। खुसीको कुरा त उहाँहरूलाई नै सोध्नुहोस्, लचकता बनाएर लान खोजेको हो।
सम्भव छ तराईमा यो अवस्थामा चुनाव गर्नको लागि? त्यसको लागि त सरकारले कस्तो तयारी गरिराखेको छ अहिले?
तयारी तपाईँको अस्ति हामी पूर्वाञ्चलको चाहिँ 16 जिल्लाको चाहिँ प्रमुख जिल्ला अधिकारी, प्रहरी प्रमुख एसपी लगायत क्षेत्रीय डिआइजी, क्षेत्रीय प्रशासक र देशको आइजी तिनटै चाहिँ के अरे मुख्य अनुसन्धान निर्देशक राष्ट्रिय अनुसन्धान, त्यसपछि नेपाल प्रहरी, त्यसपछि सशस्त्र प्रहरी मन्त्री र राज्य मन्त्री, हामी सबै सचिव गएर पूर्वाञ्चलको चाहिँ अवस्था हेर्दाखेरि 16 जिल्लामा गोष्ठीमा लगभग लगभग चाहिँ 14 जिल्लामा निर्वाचन एकदम चाहिँ निर्बाध रूपमा धाँधली रहित चाहिँ जनतालाई केही कुराहरू चाहिँ अब गृहले गर्न पर्ने सपोर्टका कुराहरू, लजिस्टिक सपोर्ट जुन चाहिँ गाडीहरूको कुरा, केही स्रोत साधन स्रोतको कुरा नत्र भने 14 जिल्लामा राम्रोसँग निर्वाचन गर्न सकिने सिरा र सप्तरीको पनि दक्षिणी बेल्टमा अलिकति चाहिँ अब केही आपराधिक गतिविधि, गोहित समूह, सिके राउत जस्तो विखण्डकारीहरूको चाहिँ कारणले केही अलि असजिलो रहेको र त्यसमा पनि अब अलिकति पार्टी काङ्ग्रेस एमाले र माओवादीले अलिकति चुनावी वातावरण बनाउन अगाडि बढ्दै जाँदा त्यहाँ पनि स्थिति फेरि निर्वाचनको पक्षमा आउने हुनाले 16 जिल्लामा जाँदाखेरि 2 जिल्लाको दक्षिणी बेलको अवस्था अलिकति निर्वाचनमा ताती, अलि निर्वाचनको लागि उत्सवको रूपमा आइ नसकेको, अरू जिल्लामा सबै निर्वाचनको लागि पार्टीहरू तयार भएको हामीले चाहिँ पायौँ त्यो सबै सूचना। त्यस कारणले अहिलेको अवस्थामा निर्वाचन हुने कुरामा अहिले जनता नै यसलाई उत्सवको रूपमा लिएर धेरै ठाउँमा अगाडि बढिसकेको तपाईँहरूले छापा मिडिया, इलेक्ट्रोनिक मिडिया धेरैतिर चाहिँ तपाईँहरू यो मिडियाले पनि जनतालाई गराइरहनु भएको छ, तपाईँहरू पनि हेरिरहनु भएको छ। त्यस कारण निर्वाचन हुने कुरामा दुविधा छैन। अलिकति राजनीतिक समझदारीको कुरालाई यो संविधान संशोधन गरेर लान पर्ने कुरा छ। अरू कुरा त निर्वाचन हुने कुरामा दुविधा गृह प्रशासन, गृह मन्त्रालय, राज्य मन्त्री, मन्त्री अहिले कोही पनि दुविधामा छैन। अब हामी फेरि 4 विकास क्षेत्रमा फेरि गोष्ठी भटाभट गरेर चाँडोभन्दा चाँडो गरेर निर्वाचनलाई एउटा कसरी हुन्छ जनताको प्रतिनिधि गाउँ बस्तीमा दिने भन्ने कुरामा अहिले सरकार एकदम तयार छ।
भनेपछि सेना परिचालन गरेर भए पनि यो निर्वाचनलाई सुसम्पन्न गर्छ सरकारले, होइन?
सेना परिचालन गरेर भए पनि होइन कि सेना परिचालन नेपाल सरकारको निर्णय अनुसार हुने कुरा हो र अहिले चाहिँ व्यवस्था के छ भने नेपाल प्रहरी, सशस्त्र प्रहरी, नेपाली सेना सबै चाहिँ अहिले चाहिँ के छ भने यो निर्वाचनमा प्रयोग हुने र समन्वयात्मक ढङ्गले अगाडि बढ्ने र निर्वाचनमा सेनासहित सबै नेपाल सरकारको निर्देशन अनुसार परिचालन हुन्छ भन्ने कुरामा दुविधा छैन।
हस्, यो समय र विचारलाई धन्यवाद यहाँलाई।
हस्, तपाईँलाई पनि धन्यवाद मेरो विचार राख्न दिनुभयो।
हस्, गृह राज्य मन्त्री ईन्द्रबहादुर बानियाँ हुनुहुन्थ्यो। हामीसँग कुराकानी गर्दै कार्यक्रमको निर्धारित समय सकिन लागेको छ। कार्यक्रमबाट म एमपी शर्मा पनि बिदा चाहन्छु। तपाईँको दिन शुभ रहोस्। नमस्कार।